पुरुष निरञ्जनानन्द गुरुमुखी भक्त भगवान सास प्रकृति पानी छ तत्त्वले बनेको शरीर हो यो। म अविनाशी हंस सास, मेरो बाजे एउटै हो सद्गुरु कृष्ण, मेरो एउटै बुबा हो, एउटै गुरु हो, एउटै संसार हो। सृष्टिकै अधिपति मेरो सद्गुरु कृष्ण अविनाशी परमब्रह्म निरङ्कार भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्र हुनुहुन्छ मेरो भगवान सद्गुरु कृष्ण। म नेपालमा हस्तक्षेप कुनै विदेशी राष्ट्रले गरेको म यो मान्नेवाला होइन, जान्नेवाला हो। म गुरुमुखी भक्त भगवान राम स्वयं सासमा हो। नेपालमा किन मान्दिनँ त यो हो? यो नेपालमा हाम्रो राजा मारियो, हामी शान्ति चाहने नेपाली हौँ। मदन भण्डारी मारियो बुद्धिजीवी, हामी शान्ति चाहने नेपाली हौँ। यो विदेशीबाट भएको हो, विदेशबाट भएको हो। यो माओवादी युद्ध विदेशमा तालिम गराएको हो। विदेशीले हतियार दिएर नेपाली जनतालाई मार्न लगाएको हो। विदेशी हस्तक्षेप म मान्दिनँ। गुरुको ज्ञानबाट मान्नेबाट जान्नेमा पढ्ने म स्वयं आफै हो भगवान राम। गुरु नै मेरो भगवान कृष्ण जिउँदो जाग्दो जीवित हुनुहुन्छ। वाल्मीकि ऋषि समयको महापुरुष हुन्, गुरु होइनन्। वाल्मीकि ऋषिले बनाएको यो वेद पुराण चलन चल्ती नियम कानुन राजनीति ढुङ्गा मुढा मूर्ति मन्दिर पूजा म स्वयं आफूले गर्दिनँ। म स्वयं गुरुको भक्त भगवान राम सास राम हुँ। त्यही भएको कारणबाट यो देशमा थिचोमिचो भएको छ, हेपिएको छ, चेपिएको छ, थिचिएको छ, मिचिएको छ। हामी विदेशमा गएर भाँडा माझ्ने, लुगा धुने, विदेशको सीमा सीमामा रक्षक आर्मी पुलिस सशस्त्र हामी सबैमा हामी चाहिँ सबै राष्ट्रमा छौँ। सबै राष्ट्रको सेवक हौँ। हामी सेवा गरिरहेको छौँ। हामी अझै सेवा गर्न चाहन्छौँ। हामी नेपाली शान्ति स्थापना गर्नलाई चाहन्छ। अब हामी नेपालीहरूले शान्ति रूपले चुनाव पृथ्वीको बिच भागमा भएको छ। म पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली हुँ। त्यही भएको कारणबाट हाम्रो नेपालमा दुईवटा राजा छ। हाम्रो इतिहास जोड्दै जाँदा गणतन्त्रसम्म अहिले आएको छ। गणतन्त्र यो सबै राजतन्त्र फाल्ने र ल्याउने लाने खेल यो विदेशीको भइरहेको छ। चीन, भारत, अमेरिका, विशेष गरी यही ठुला ठुला राष्ट्रहरू हुन् हामीलाई हेप्ने चेप्ने। हाम्रो सीमा मिचिएको छ, हामी लुटेको छौँ, हेपिएको छौँ, थिचेको छौँ। हाम्रा सीमामा भएका सारा यो पृथ्वीको बिच भाग नेपाली हिन्दुस्तान सबै एउटै हो। यो यसमा हेपिएको छ। मोदी यो विश्वगुरु भनेर, महादेव भनेर बिना ज्ञानको ढुङ्गाले दिएको ज्ञानले, ढुङ्गाले के ज्ञान दिन्छ, के बोल्छ, के हुन्छ? अनि भारतको जनताहरू धेरै भोको नाङ्गा छन्। नेपाल भारत हामी एउटै हौँ। हामीले अब हाम्रो युवावर्गबाट जेनजी भाइ बहिनीहरूले यो विश्व कायम चाहिँ यहाँ इतिहास जनाइरहेको छन् र जनाउँछन्। अनि हामी सबै एउटै जेनजी हौँ, हामी एउटै बाजेको सन्तान हौँ, हामी एउटै भगवान हो हाम्रो। त्यही भएको र हाम्रो बाउ एउटै हो। त्यही भएकोले म समाजी बा आमाहरू यो समाजले मानेको मान्ने कुरा मानेको, म यो केही नमान्ने भएको कारणबाट म गुरु सद्गुरुको भगवानको छोरो, म प्रेम राउतको सद्गुरुको छोरो हुँ। म गुरुमुखी भक्त भगवान राम हुँ। त्यही भएको कारणबाट हामी थिचिएको छौँ, मिचिएको छौँ, हेपिएको छौँ। सारा सृष्टि भएका सृष्टिवासी हो। हामीलाई हेपिन चेपिनु पर्ने छैन। हाम्रा निजामती कर्मचारीहरू, आर्मी पुलिस सशस्त्रहरू, हामी सबै सङ्घ संस्थामा भएका कर्मचारीहरू, हामी सबै हामी एकजुट हुनुपर्छ र हामी गरिब दुखी बनाइएको हो। हामी गरिब होइनौँ। हामीभित्र मूर्ति मूर्तिमा भगवान छ, सबैमा छ, सर्वव्यापीमा सर्वव्यापी छ। एक राम दशरथको छोरा, एक राम घटघट लेट, एक राम जगत पसारा, एक राम जगतबाट निगारा। म घटघट रूपी राम, सर्वव्यापी राम, सास राम, प्रकृति राम, म पानी पानी माटो राम, म सूर्य चन्द्रमा चाँदनी, म सितारा, म अग्नि, म यो राम हो। म छ तत्त्वबाट बनेको प्रकृति बनेको भगवान राम स्वयं सासमा अविनाशी हुन्। यो शरीर मूर्ति हो। यो मूर्ति छ तत्त्वले बनेको छ। अविनाशी सास सबैमा छ एउटै भगवान, हामी साराको हो, एउटै हो हामी, कुनै जातभात होइन। यो राजा महाराजाहरूले चाहिँ जातभातको कुरा चाहिँ काम बाँडफाँड गरेका हुन्। यो जातभात त हामीले नै हेप्ने चेप्ने, गरिबले दुखी चाहिँ बनाउने यो नाइके फटा नेताहरू हुन्। त्यही भएको कारणबाट हामी दुखी गरिब छौँ। संसारका कर्मचारीहरूलाई म भन्दैछु, म प्रहरी सहायक भूपू निरीक्षक, म बिगुलदार हुँ, बिगुल मेजर हुँ। मैले सानोबाट इन्डियामा भाँडा माझेर 200 जागिर खाए पनि हो, म नेपालमा गलेजा बुनिया पनि हो। म पिपा माएर भर्ना भएर म चाहिँ प्रहरी, म सिपाही भएँ, सिपाहीबाट हल्दार भएँ, हल्दारबाट असै भएर मेरो घरको चाहिँ स्थिति मिलाउन आउँदा र मेरो व्यवहार मिलाउन आउँदा यहाँ गन्जगोल गाउँको कुनामा यहाँ त समाजी सेवा, राष्ट्र सेवकले समाज सेवा गर्नुपर्छ गरेको हो। तर हेपिएको चेपिएको थिचेको मिचेको यहाँ 3 पार्टी माओवादी एमाले काङ्ग्रेस लागेको हो। अनि यो मुद्दा अतियारमा छ, यो काठमाडौँमा छ, पोखरामा छ, यो कसैले हेर्दैन। यहाँ माथिबाट तलसम्म भ्रष्टाचारै भ्रष्टाचार छ, यहाँ सबैको गल्ती छ। हामी एकजुट हुनुपर्छ नेपालको। मैले अहिले म तपाईँको कमी कमजोरी, हाम्रो मेरो कमी कमजोरी हो। म फुकाउन, म यसलाई खुलाउन र उ गर्न चाहदिनँ र हामी एकजुट हुन जान्नुपर्छ। हाम्रो हक अधिकार हाम्रो राष्ट्रको हामीले नै गर्नुपर्छ। राष्ट्र निर्माण हामीले नै विकास निर्माण गर्नुपर्ने हुन्छ। अरूको मुख ताकेर, छिमेकी राष्ट्रहरूको ठुलो ठुलो राष्ट्रहरूको ताकेर हुँदैन, हामीले आफैले गर्नु पर्ने हुन्छ। यो नेपाल यो सृष्टिको बीच भाग हो, यो सबैको प्यारो नेपाल हो, हिन्दुस्तान नेपाल। हामीले यहाँ नेपालमा गुरुमुखी भक्त भगवान राम, भारतमा सद्गुरु कृष्ण हरिद्वारमा जन्मिनु भएको, अमेरिकामा गुरुमाता दुर्गा माता जन्मिनु भएको, मुसलमानको छोरी शान्तिरूपी सीता अमेरिकामा जन्मिएको, हामी सबै पृथ्वीवासीले अब गुरुको ससम सेवा सुमिरन चाहिँ प्रवचन सुनेर आत्मज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नलाई आवश्यक छ र आफूले आफूलाई जान्नु पर्ने आवश्यक छ। आफैभित्र भगवान राम हो भने मूर्ति मूर्तिमा सर्वव्यापी सबैमा राम, म आफै हो भगवान राम, एउटै हो भगवान राम, सर्वव्यापी सबैमा हो। मूर्ति मूर्ति हामी हौँ। एक्लो एकल पुरुष निरञ्जन आनन्द म हुने मौका मलाई यो समाजले बनाइदियो र म कति भाग्यमानी हो त गुरुको ज्ञानबाट जान्ने मान्नेबाट जान्नेमा पढ्ने गुरुले गराइदिनु भयो। सद्गुरु कृष्ण परब्रह्म अविनाशी हंसको म नाति हो, सद्गुरुको म प्रेम राउतको छोरो हो। मेरो बुबा पनि उनी हुन्, भगवान पनि उनी हुन्, भगवान कृष्ण हुन्। गुरु भगवान रामलाई ज्ञान दिने कृष्ण हुन्छन्। सद्गुरु कृष्ण, हामी हेपिएको छौँ, चेपिएको छौँ, हाम्रो मानव अधिकार हनन भएको छ। हामी भुरा नाला भुरा केटीकेटीहरू बुढाबुढीकोहरूको हामी एक्लै एक्लै गाउँ रित्तिएको छ। हामीले गाउँ छोडेर सबै विदेशमा जान परेको छ, भाँडा माझ्न लुगा धुन। हाम्रो यो पृथ्वीको बिच भएको नेपालीलाई हामीलाई म विदेशी हस्तक्षेप मान्ने होला होइन, गुरुको ज्ञानबाट जान्ने होला हो। गुरुले जनाइरहनु भएको छ हामीलाई। हामी बुबा हेर्नुहोस् बुबा, अब यो दुनियाँ संसारले शान्ति चाहँदैनन् भने आफूमा भएको शान्ति आफैमा छ। हे बुबा, हजुरको चरण रोकिदिनुहोस्, म स्वयंलाई अब विनम्र भावले चरण रोकिदिनुहोस् भगवान सद्गुरु कृष्ण। हे भगवान, हे बुबा, हे नाथ, हजुरलाई कोटी कोटी प्रणाम छ, हजारचोटि थप ज्ञान दिनुहोस् भगवान। कोटी कोटी हजारचोटि हजारौँ हजारौँ चोटि हजुरलाई कोटी कोटी प्रणाम छ। हे मेरो बुबा, हे सद्गुरु बुबा, हे नाथ, हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचेको छौँ, यहाँ मिचेको छौँ। हामीले विदेशीको शक्तिको आडमा हामी जन्म नेपालमा भएर, नेपाली भएर नेपालमा हामी स्वतन्त्र तरिकाले शान्ति चाहिँ मेरो जीवनमा अपनाएर शान्ति मैले अपनाउन नपाउने यहाँ जालजेल भारतमा सद्गुरु जन्मिएर के आफ्नो आफ्नो देशमा आफ्नो ठाउँमा आफ्नो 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 ठाउँ आफ्नो आफ्नो देश आफू आफू बसेको ठाउँ आफ्नो आफ्नो हो, आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो मानव अधिकार छ। मानव अधिकारै हनन गरेर हामी बाउ छोरालाई नै हिन्दुस्तान नेपालमा हामीले बस्न नपाउने के हो यो? हामी शान्ति स्थापना आफ्नो जीवनमा गरेर खुसी हुन नपाउने के हो यो? यो सधैँ राजनीति हेपिने चेपिने थिचिने गर्व सर्वसाधारण जनताहरू, यहाँ बुद्धिजीवीहरू, यहाँ कोही बोल्न नपाउने, कोही बोलेमा पैसा आउने, म पैसा दिएर नै मानेन भने मारिदिने, यो विदेशीहरूको म हस्तक्षेप मान्दिनँ, मान्नेबाट जान्नेमा पढ्ने सद्गुरु कृष्ण।